समाजको मनोविज्ञान छ, समाजको पहिचान छ, ऐतिहासिक पहिचान, त्यसको आधारमा चाहिँ कोशीको त्यो आधारमा चाहिँ नामकरण हुनुपर्छ भन्ने हो त्यहाँनिर।
तपाईँहरूले के चाहिँ नाम हुनु पर्यो भन्ने माग?
होइन त अब हामीले त त्यो त धेरै इतिहासको दस्तावेजहरूमा छँदैछ त। एउटा चाहिँ किराँत सभ्यताको कुरा छ त्यहाँनिर चाहिँ निरन्तर रूपमा गोर्खा नेपालमा गोर्खा नेपाल बन्नुभन्दा अगाडिको जुन लिम्बानी समाज छ, त्यो लिम्बान समाजसँग 1831देखि अनवरत 1831मा सम्झौता भएको छ। त्यहाँदेखि पटक पटक चाहिँ यहाँको सरकारले चाहिँ त्यहाँ लिम्बानको समाजसँग, लिम्बानको प्रतिनिधिसँग सम्झौता गरेको छ। त्यो आधिकारिक चाहिँ के अरे कागजपत्रहरू छ, त्यो आधारमा बनिनु पऱ्यो नि त। त्यहाँनिर किराँत सभ्यताको कुरा छ, त्यहाँ लिम्बान समाजको कुरा छ होइन। त्यहाँ त्यो भएको हुनाले चाहिँ
भनेको या किराँत या लिम्बुवान हुनु पर्यो भन्ने हो तपाईँहरूको माग चाहिँ।
होइन। यो त अब यो सबै कुरा चाहिँ यो प्रदेश एकको जुन सीमाङ्कन गरेको छ नि, त्यो सीमाङ्कन गराउँदाखेरि चाहिँ यहाँको शासकले चाहिँ एकदम कुटनीतिक ढङ्गले मिसाइदिएको छ, मिसाएर झगडा गराइदिएको छ। त्यो आफैमा विज्ञानसम्म छैन क्या। समाजको विज्ञान जुन छ त्यो सामाजिक विज्ञान अनुसार त्यो छैन क्या प्रदेश।
तर नामैलाई लिएर यसरी विरोध गर्नुपर्ने त खास कारण केही देखिन्छ?
होइन, नाम भनेको त पहिचान हो नि त, अस्तित्व हो नि त। तपाईँलाई लुम्बिनीलाई त्यहाँ क्रिस्चियन बनाइदिँदा हुन्छ, पशुपतिमा गुम्बा गुम्बा भनेर बोलाउँदा हुन्छ? हुँदैन नि, होइन, हुँदैन नि। त्यसले गर्दाखेरि जो जहाँनिर छ त्यहाँनिर उभिनुपर्छ। त्यो नै स्व अस्तित्व र सम्मान हो, एकअर्काको आपसी सम्मान हो, सहिष्णुता हो, सद्भाव हो क्या। त्यसले गर्दाखेरि जुन समाजमा जुन खालको इतिहास छ त्यसलाई सम्मान नगरिकन हामी नेपाली समाज अगाडि बढ्नु सक्दैन क्या। हिजोको चेतना, जुन चेतना थियो जनताको, अब त्यो चेतना रहेन क्या। त्यो चेतना अब के छ भने सबै बुझ्ने भयो, आफ्नो इतिहास खोज्ने भयो, आफ्नो पहिचान खोज्ने भयो, मान्छेको आफ्नो समृद्धि खोज्ने भयो, त्यो जनताको बलमा हो क्या। अब त्यसले गर्दाखेरि जनताले शासकले गरेर त तेरो नाम यो, तेरो पहिचान यो भनेर थुपारेर हुँदैन नि त।
त्यही त, अब यो नाम मान्दैनौ भन्दै गर्दा एउटा विकल्प पनि त दिनु पर्यो तपाईँले, यो चाहिँ नाम राख भनेर, त्यो नाम चाहिँ के त?
होइन, नाम त प्रदेश सभाको संसदहरूले त्यहाँको समाजबाट जितेर जानुभएको छ होइन। जुन समाजबाट जितेर जानुभएको छ, जुन समाजको म्यान्डेट लिएर प्रदेश सभामा जानुभएको छ, उहाँले त्यो समाजलाई भुलेर गर्ने होइन नि। उहाँले समाजलाई हेरेर, समाजका मान्छेहरूको अनुहारलाई हेरेर, त्यहाँको मनोविज्ञानलाई हेरेर उहाँले चाहिँ निर्णय गर्नुपर्ने सही निर्णय गर्नुहुन्छ। म यो नाम भन्ने पक्षमा छुइनँ, अघि नै भने नि, त्यो पूर्वी नेपालको समाजमा लिम्बानको समाज छ, त्यहाँ किराँत सभ्यताको समाज छ, अनि सानो सानो समूहमा रहेको रैथाने आदिवासी जनजातिहरूको चाहिँ लेप्चाहरूको स्वायत्त क्षेत्रको कुरा छ, हिमालहरू छन्। त्यो सबै समाजलाई कसरी मिलाएर लान सकिन्छ? त्यो त नीति निर्माणमा पुगेको प्रदेश सभाका संसदहरूले गर्ने काम हो नि त, होइन?
अब यहाँनिर त अप्ठ्यारो के पनि देखियो भने भोलि किराँत राख्यो भने लिम्बुवानहरूले विरोध गर्ने अथवा लिम्बुवान राख्यो भने किराँतहरूले विरोध गर्ने पनि त देखिएला नि त।
होइन होइन, नत्र नि यहाँनिर सँगै आइरहेछ त, उनीहरू त सँगै मिलेर लडाइँ गर्दैछ त उनीहरू।
भनेको दुईटालाई समेट्ने नाम चाहिँ के हुनसक्छ तपाईँ एउटा नेपाली नागरिक भएको हिसाबले भन्नुपर्दा चाहिँ?
होइन, अब यसमा त धेरै उयोहरू नामहरू छन् नि, विकल्पहरू छन्, तर शासकले
तपाईँले चाहेको चाहिँ के हो? यो जुन अहिले आन्दोलन गर्नुभएको छ नि, यो आन्दोलनका जति पनि हुनुहुन्छ नि अभियन्ताहरू, उहाँले चाहिएको नाम चाहिँ के हो? ठ्याक्कै भनिदिनुहोस् न।
होइन, अहिलेको तलबाट उठिराखेको कुरा त्यो साझा पनि हुनसक्छ, लिम्बान किराँत शेर्पालुङ पनि हुनसक्छ।
भनेको नाममा तपाईँहरू बिचमै पनि अहिलेसम्म निर्णय भइसकेको छैन।
होइन होइन होइन, निर्णय होइन।
ठ्याक्कै भनिदिनुहोस् न। तपाईँ नै अलिकति यसमा चाहिँ तपाईँ स्पष्ट हुनुहुन्न, ठ्याक्कै चाहिएको चाहिँ के हो? ठ्याक्कै भनिदिनुहोस् न।
मैले अघि भने नि, प्रदेश एकको जुन सीमाङ्कन कोरेको छ नि, उनीहरूले मिसाएर फुटाइदिएको छ, मिसाएर झगडा लगाइदिएको छ। त्यो सामाजिक विज्ञान अनुसार नै बनाएको छैन। त्यो समाजको जुन विज्ञान छ, इतिहास छ, त्यो इतिहास मिसमाच गरेको छ। तपाईँले यहाँनिर बागमती र यो जुन बागमती भन्नुभएको छ, तामसालिङ र नेवाको इतिहास भएको एकै ठाउँ लिएर झगडा गराइदियो, यहाँ त भएन होइन। तर यहाँ पनि सुसूत्र रूपमा भन्नु
जस्तो यही कुरा गर्ने भनेदेखि मैले तपाईँले यहाँ क्वेसन राखेँ, यही कुरा गर्ने भने हिजो यो चाहिँ कहाँबाट आएको भनेदेखि जुन यो नामाकरणको लागि जातीय पहिचान हिजो माओवादीको द्वन्द्वकालमा चाहिँ तामाङलाई तामाङ, तपाईँको चाहिँ काँस होइन, जस्तै तपाईँको चाहिँ लिम्बुवान राज्य, किराँत राज्य भनेर आएको हो होइन। तर हेर्ने भने सातैवटा प्रदेशमा जो उहाँले उठाएको छ नि,
होइन होइन होइन, म तपाईँलाई यही रोकिदिन्छु, यो माओवादीले उठाएको होइन। लिम्बान आन्दोलन त हिजो गोर्खा नेपालको विस्तार सँगसँगै त्यो विस्तारको असहमतिमा बनिसकेको।
तर यी मुद्दा पनि उठेका थिए नि त, यी मुद्दा पनि त उठेका थिए नि त, आएका थिए नि त।
हजुर, यो त नेपाल बन्नुभन्दा अगाडि यो 240 वर्षको जुन नेपालको इतिहास छ, नेपालको इतिहासभन्दा अगाडिको किराँतको इतिहास छ, लिम्बानको इतिहास छ। अनि यो माओवादीले उठायो भन्ने कुरा होइन। माओवादीले हिजो उठायो होला त्यो इतिहासलाई र त्यो रिफरेन्सलाई आधारमा।
तर कुनै सम्भव भएन।
हजुर, सम्भव भएन।
तर उठाए पनि ती कुनै सम्भव भएन।
बलिको बोक्रा बनायो माओवादीले, पहिला प्रयोग गर्यो, जातीय मुक्तिको लागि राज्यहरू पनि घोषणा गर्यो, राजधानी घोषणा गर्यो, अनि बेइमान भएको होइन।
गऱ्यो गऱ्यो।
2007
अहिले जुन उनीहरूले गर्छु भने त्यो काम भएन अहिले कुनै पनि।
भएन, होइन, बेइमान भयो, बेइमान भए।
अनि
जनता बेइमान होइन, जनता इमान्दार हो। जनताले जुन म्यान्डेटको लागि खुन पसिना र बलिदान दिए, जनताको एजेन्डा अहिले पनि त्यही छ।
अब एक नम्बर प्रदेशको कुरा गर्दाखेरि अब नामकरण त तोकिसक्यो। अब तपाईँहरूको यो आन्दोलनले त नामकरण बदल्न सक्छ त?
किन गर्दैन? जनताको मन, इच्छा, आकाङ्क्षा, भावनामा नबसेको कुरा नि। राजा त गइसक्यो, राजा सिद्धिन्छ
हिजो त्यही जनताले चुनेर पठाएको व्यक्तिले राखेको हो नि त नाम त यो, होइन र?
होइन। सुन्नु न, सुनि, जब जब नि जनप्रतिनिधिहरूले काम बिगार्छ, दलहरूले काम बिगार्छ, त्यो दलहरू पनि त डाइनोसर हुन्छ नि त, त्यो सधैँभरि रहँदैन, स्थायी हुँदैन कुनै पनि शासक चाहिँ। तर कुन चाहिँ स्थायित्व रहन्छ भने शासकहरू चाहिँ शासकहरूले शासित गर्नु भएन क्या, लोकतान्त्रिक आधारमा लोक कल्याणकारी राज्य सत्ता सञ्चालन गर्नु पर्यो।
अब हेर्नुहोस्, अब जति पनि अब संसदहरूले जति पनि जनताले चुनेर पठाएको जनप्रतिनिधिले गरेको कामहरू तत्कालकै हेर्ने हो भनेदेखि एमसिसीको कुरो गर्नुहोस्। हिजो तपाईँको एमसिसी तपाईँको जनताले चुनेर पठाएको लास्टमा जनताले नै हुँदैन भनेर विरोध गरे, धेरैको टाउको फुटे, यहाँनिर आन्दोलन भइराख्यो, तर ती पास भएर गए, अहिलेसम्म ती परिवर्तन भएन। अब अहिले एक नम्बर प्रदेशको कुरो आएको छ, त्यही जनताले चुनेर पठाएको जनप्रतिनिधिले नाम राखे, अहिले त्यही जनता सडकमा उठिराखेका छन्, होइन? अब परिवर्तन गर्न सम्भव हुन्छ त? अब भइसकेको कुरा
होइन,
अब त्योभन्दा पनि भएन भने, अब परिवर्तन भएन भने, नाम परिवर्तन गरिएन भने तपाईँहरूको अबको आन्दोलन कस्तो हुन्छ, के गर्नुहुन्छ?
गर्नुहुन्छ त?
म तपाईँ नाम परिवर्तन भएन भन्ने कुरामा म नि के भन्छु भने यो नामकरण खारेज हुन्छ, खारेज हुन्छ। ए भोलि हुन्छ, पर्सि हुन्छ, या एक महिना बादमा हुन्छ, यो नामकरण खारेज हुन्छ।
कसले गर्ने खारिज चाहिँ?
खारेज तपाईँले यहाँ बोलेको देख्नु भएन?
बोलेको देखिराखेको छ,
पूर्व पर प्रदेश एकमा जुन आन्दोलन अहिले उठिरहेछ, यो अब यो आन्दोलन यो खारेज नभइकन सडकदेखि खारेज हुन्छ।
सडकदेखि खारिज गराउनुहुन्छ उसो भए
अनि जुन जनप्रतिनिधिले माथि प्रदेश सभामा पुगेर काम बिगारेको छ, उनीहरू सचेर माफी माग्नुपर्छ, राजीनामा माग्नुपर्छ, राजीनामा दिनुपर्छ।
सम्भावना छ, सम्भावना छ।
किन छैन सम्भव?
अहिलेसम्म त्यो त कहिले पनि आएको छैन, देखिएको छैन।
सम्भवै सम्भव। हजुर,
जनप्रतिनिधिले गएर काम बिगारेर आएर माफी मागेको त अहिलेसम्म रेकर्ड छैन।
तर यो आन्दोलनले घोडा टेकाउँछौँ हामी, टेकाउँछौँ हामी।
एक नम्बर प्रदेशले घोडा देखाउँछ, एक नम्बर प्रदेशका जनता चाहिँ साथी छन्।
जनताले घोडा टेकाउँछ, घोडा टेकाउँछ। यो हिजोको जस्तो टालटुले आन्दोलन होइन। अब चाहिँ यो चाहिँ धेरै आएर यो भित्ता पनि चेप्टाइदियो नि त। अब गर्दैन भने चाहिँ के भने हामी अगाडि बढ्यौँ भनौँ। अब त्यो
हस् हस्
हस्, धन्यवाद यहाँ।
धन्यवाद, धन्यवाद, सेवा, नमस्कार।